नमस्कार, म विक्रम ध्रुवा सलिम वडा अध्यक्षसँग कुटीरो संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी चन्दननाथ नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष श्री रतन खत्रीसँग कुराकानी गर्दैछौँ। वडा अध्यक्षज्यू, स्वागत छ।
धन्यवाद, एकदम ठिक छ।
आराम हुनुहुन्छ? आज हामी तपाईँले निर्वाचित भइसकेपछि तपाईँले वडामा गरेका गतिविधिहरूबारे हामी केही चर्चा गर्नेछौँ, केही छलफलहरू गर्नेछौँ र जसको लागि हामी कुटीरो वडा अध्यक्षसँग कुटीरो विशेष कार्यक्रममा पुनः तपाईँलाई स्वागत छ। तपाईँलाई प्रश्न गर्न चाहेँ, तपाईँ निर्वाचित भइसकेपछि 2079 साल निर्वाचित भइसकेपछि तपाईँले वडामा पहिलो निर्णय के गर्नुभयो र त्यो काम के थियो?
यस्तो छ, पहिलो निर्णय भन्दा पनि हामीसँग भवन थिएन होइन।
हजुर।
हामीले भवन चाहिँ आफ्नै भवन भएपछि राज्यलाई पनि अलिकता राहत हुन्छ, नगरपालिकालाई पनि यो तिरिराख्ने चाहिँ मासिक चाहिँ कोठा भाडा चाहिँ छुट हुन्छ भन्ने कुरामा चाहिँ यो जग्गा चाहिँ पहिलो वर्षमा हामीले यो जग्गा किन्यौँ, जग्गा खरिद गऱ्यौँ। जग्गा खरिद गरिसकेपछि दोस्रो वर्षमा एक तला बनायौँ र तेस्रो वर्षमा चाहिँ यो तला बन्यो होइन। अनि यो टार्गेट भयो र टार्गेट के के हुन्छ भने राज्य नै को अवस्था नै कमजोरी भएको कारणले चाहिँ सोचे जतिको टार्गेट पुरा गर्न सकिने रहेनछ। सामान्यतः चाहिँ यो विकासको हिसाबले चाहिँ नेतालाई चाहिँ इन्टरभ्यू लिइराख्नुभन्दा पनि प्रत्यक्ष रूपमा जनतासँग सोधेर यो वडा अध्यक्षले के गर्यो है भन्ने चाहिँ जनताले भन्ने कुरा त मैले त मिडियामा चाहिँ जे पनि भन्न सक्छु
त्यो प्रसङ्ग अहिले आउने नै छ।
होइन, भन्न सक्छु। तर के गर्नु पऱ्यो भने मेन गरेर जनतासँग चाहिँ तपाईँको वडा अध्यक्षले के कति गतिविधि छ, के के गर्नुभयो भनेर चाहिँ सुशासनतिर कतिको जानुभयो होइन, आर्थिकमा चाहिँ पारदर्शिता कति के कति गर्नुभयो भन्ने कुरा यो प्रत्यक्ष जनताले सोध्ने हो क्या। नेताले त म त जे पनि भन्छु, तपाईँ टाढाको मान्छे नचिनेको मान्छे, म त जे पनि भन्न सक्छु। तर यसको चाहिँ प्रत्यक्ष लाभग्राही भनेको जनता हो।
जनता।
जनतालाई चाहिँ प्रत्यक्ष सोधेर तपाईँको चाहिँ वडा अध्यक्षको नेतृत्वमा चाहिँ कतिको विकास भयो, पूर्व वडा अध्यक्षको भन्दा यो वडा अध्यक्षमा के फरक देख्नुभयो होइन। अब यो कम्पेरिजन गर्ने त हो नि होइन। अब आउने वडा अध्यक्षले के गर्ने भनेको तपाईँले अर्कोचोटि सोध्ने हो होइन। अनि त्यो कारणले विकासको हिसाबले चाहिँ एक दुईवटा रोडको ट्र्याक ओपन गरियो। यो ठिकै ऊबाट चाहिँ
त्यो हामी जोड्ने नै छौँ। तपाईँको पहिलो निर्णय चाहिँ वडा भवन चाहिँ बनाउनुपर्छ भनेर चाहिँ थियो।
पहिलो निर्णय चाहिँ आफ्नो चाहिँ व्यक्तिगत बनाउनुपर्छ भन्ने पहिलो निर्णय।
तपाईँले चुनावको बेला गरेका प्रतिबद्धताहरू चाहिँ कतिको पुरा गर्नुभयो? जस्तो उदाहरणसहित यो मैले यो काम गरेँ भन्ने टाइपको के छ त्यस्तो?
होइन, तपाईँहरूलाई के लाग्छ फेरि म त्यो जनतासँग मेरो कुनै घोषणापत्र थिएन।
ए ओके।
मैले घोषणापत्र बेगर चाहिँ मैले चुनाव लड्या हो। घोषणापत्र अनुसार चाहिँ कोही व्यक्तिले केही गर्न सक्दैन, किन त्यो घोषणापत्र भनेको जनतालाई चाहिँ भुलाउने, झुक्क्याउने होइन, अनि ल आश्वासन दिने, तँलाई यो गरिदिन्छु यो गरिदिन्छु भन्ने मेरो त्यो पनि जनतासँग सोद्धा हुन्छ। रतन खत्रीले चाहिँ घोषणापत्र र ब्यानर पम्पलेट कुनै पनि टाँस गरेन।
जस्तै त्यो चुनाव लड्दै गर्दाखेरि म यो रतन खत्रीले यो गर्न सक्छ वडाको लागि भनेर के सोच्नु भएको छ तपाईँले?
हो, होइन, मैले सोचेको भनेको अब
तपाईँले प्रतिबद्धता बाहिर देखाउनु भएन, तर पनि मैले चाहिँ के गर्न सक्छु वडाको निम्ति भनेर।
मैले प्रतिबद्ध गर्ने मैले सोचेको भनेको वडालाई चाहिँ आर्थिकमा चाहिँ मजबुत गर्न खोजेको हो। योभन्दा अघिल्लोचोटिको वर्षमा मैले चाहिँ सिपमूलक कार्यक्रम गरिकन जस्तै जुत्ता सिलाउने, अनि के अरे एप्रोन सिलाउने, स्कुलको ड्रेसहरू सिलाउने, अनि त्यो कार्यक्रमको चाहिँ मैले पैसा चाहिँ छुट्याएको थिएँ बजेट, त्यो गरेर कर्णाली प्रादेशिक शिक्षालयसँग सहकार्य गरेर यताको जो उत्पादनहरू उनीहरूसँग बिक्री गर्ने, अनि अनामी स्कुलसँग सहकार्य गरेर उत्पादन चाहिँ तयार गर्ने, भने स्वदेशी रोजगार वडा स्तरीय रोजगार दिने प्लानिङ हो। अनि त्यसपछि कहाँसँग पनि सहकार्य गरेर चाहिँ कहाँसँग बेच्ने, एप्रोन बेच्ने, तिनीहरूको ड्रेस बेच्ने, त्यो चाहिँ आत्मनिर्भर हुन्छ भन्ने मेन उद्देश्य थियो। तर अहिले चाहिँ सबै चाहिँ विदेशको ट्रेन्ड बसिसकेपछि त्यो उद्देश्य मेरो उद्देश्य फेल भयो होइन। अनि मैले ज्येष्ठ नागरिकलाई पनि भने तपाईँहरूलाई चाहिँ एउटा भवन बनाइसकेपछि तपाईँले उद्यमशील कायम गर्नु चाहिँ नै, जस्तै मोचा बुन्ने, पन्जा बुन्ने होइन, घरेलु बुन्ने चाहिँ त्यो बिक्रीको जिम्मा मेरो भयो, त उत्पादन गर्ने जिम्मा तपाईँले गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ उहाँहरू पनि ज्येष्ठ नागरिकले पनि सक्नु भएन। अहिले ज्येष्ठ नागरिकको भवन चाहिँ पछाडि बन्ने प्रक्रियामा छ।
ए वडाको ज्येष्ठ नागरिक भवन बन्दैछ।
वडाको ज्येष्ठ नागरिकको भवन चाहिँ योभन्दा यसको पछाडिको पार्टमा चाहिँ बनाउने तयारी हुन्छ, यो वर्ष टेन्डर हुन्छ होला सायद। अब त्यो भयो भनेपछि अब केही न केही ज्येष्ठ नागरिकहरूलाई चाहिँ आएर छलफल गरेर कार्यालय सहयोग छ, कार्यालय सहयोगले केही गर्न नसके पनि एक गिलास तातो पानी दिएर अर्थात् होइन, अनि तिनीहरूले चाहिँ सातु किनेर कति नै जान्छ र मसँग खर्चमा त्यत्रो पैसा हुन्छ होइन, त्यो पैसाबाट चाहिँ एक गिलास चिया र अनि एक सातु दिएर बुढाबुढीहरू दिनभरि आनन्द साथ बस्छन् भन्ने उद्देश्य राखेको हो।
ए जस्तै तपाईँले वडामा जस्तै वडाको भौतिक पूर्वाधारको विकास, शिक्षा, स्वास्थ्य, रोजगार लगायतका विषयहरूमा चाहिँ सबैभन्दा बढी कुन विषयमा चाहिँ काम बढी गर्नुभएको जस्तो लाग्छ अथवा गर्नुभएको छ?
स्वास्थ्यतिर गरिएको छैन, नगरिएको कुरा चाहिँ गरेँ भनेर चाहिँ त्यो गर्नु छैन।
शिक्षालाई कतिको जोड राख्नु भएको छ? जस्तै अब भौतिक पूर्वाधारमा चाहिँ वडा भवन बनिसकेको रहेछ, एकदम खुसी लाग्यो। अन्य चाहिँ के के छन् जस्तै स्वास्थ्य, शिक्षा, रोजगार, भौतिक भवनहरूमध्ये सबभन्दा उत्कृष्ट काम तपाईँलाई के लाग्छ आफूले गरेको?
मैले गरेको काममध्ये चाहिँ मैले भनिहालेँ, आर्थिकमा चाहिँ नभएसम्म चाहिँ कुनै गर्न सकिँदैन। अब हो, कम्युनिस्टको सिद्धान्त अनुसार शिक्षा स्वास्थ्य निःशुल्क र अनिवार्य पनि हो। शिक्षा अनिवार्य पनि हो, निःशुल्क पनि हो, होइन। शिक्षाको क्षेत्रमा चाहिँ अब अलिअलि भए पनि स्कुलतिर चाहिँ बच्चाहरूको लागि चाहिँ व्यवस्थापन भएको छ। तर त्यति सोचेको जति चाहिँ अब मैले सोचेको भनेको निःशुल्क अध्ययन गराउने, होइन, उनीहरूलाई चाहिँ वडाबाटै नै चाहिँ के अरे त्यो शिक्षाको लागि व्यवस्थापन गर्ने भन्ने कुरा हो। तर त्यसको लागि चाहिँ नगरबाटै पर्याप्त बजेट आउँदैन। अब आएपछि 60-40 करोड भन्छ, 60 चाहिँ उतिर पूर्वाधार तर्फ गरेर 40 चाहिँ के अरे विकासतिर लगा भन्छ। अब आउने बजेट पनि कुल आउने बजेट भनेको 20-30 लाख हो। 20-30 लाखमा चाहिँ पूर्वाधार त्यहीमै, स्वास्थ्य त्यहीमै, शिक्षा त्यहीमै, ज्येष्ठ नागरिक त्यहीमै, खासै चाहिँ भार चाहिँ ठेक्न नसकिँदैछ। अब बजेटको हिसाबले चाहिँ त्यो चाहिँ त्यति चाहिँ गर्न सकिएको अवस्था देखिँदैन।
भनेपछि तपाईँलाई विशेष गरी भौतिक पूर्वाधार चाहिँ बढी गर्नुभएको छ वडामा काम चाहिँ।
भौतिक पूर्वाधारको काम चाहिँ भइरहेछ।
जस्तै योजना तर्जुमा गर्दाखेरि, बजेट विनियोजन गर्दाखेरि जनसहभागिता चाहिँ कति गर्ने गर्नुभएको छ?
जनसहभागिताको सबैलाई चाहिँ गरेर ब्रेकडाउन गर्दाखेरिमा हामी टोल स्तरीयमै अनुगमन गर्ने कहाँ आवश्यकता छ भनेर त्यो पहिचान गर्छौँ। अनि उपभोक्ता समिति बनाउँदैमा अनि सबै आम भेला गरेर अर्थात् त्यो टोल बेस टोललाई चाहिँ समेट्ने हुने गरेर भेला गरेर त्यसरी उपभोक्ता समिति बनाउने गरिएको छ।
वडाले गरेका गतिविधिहरूबारे चाहिँ सार्वजनिक सुनाइ जस्ता कार्यक्रमहरू कति गर्नुभयो?
सुनाइ हुन्छ, सार्वजनिक सुनाइ हुन्छ। वार्षिकमा चाहिँ हामीले नगरपालिकाको सार्वजनिक सुनाइभन्दा अगाडि एकचोटि सर्फेसली अरू कोही नआउनु उपस्थित हुन नसके पनि न्यायिक समिति छ, न्यायिक समितिको समक्ष चाहिँ ल यस्तो छ भनेर हामी चाहिँ गर्ने गरेको छ।
जनसहभागिता हुन्छ कि नै?
जनसहभागिता हुन्छ कि
तपाईँ वडा अध्यक्ष भइरहँदाखेरि जस्तै आफ्नो वडा अध्यक्षको हैसियतमा चाहिँ आफ्नो अधिकार प्रयोग गर्दाखेरि चाहिँ नगरपालिका, प्रदेश, सङ्घबाट चाहिँ कतिको प्रभाव पर्छ, साथ दिने काम कतिको हुन्छ?
छ? अब
आफू वडा अध्यक्ष भएपछि आफ्नो अधिकार पूर्ण रूपमा प्रयोग गर्न पाउनु भएको छ? जस्तै दबाब भन्ने हुन्छ नि त, नगरपालिका, प्रदेश, सङ्घबाट चाहिँ तपाईँले राखेका मागहरूको चाहिँ परिपूर्ति कतिको हुन्छ?
दबाब त्यस्तो छैन, त्यस्तो खालको दबाब छैन, दबाब छैन। त्यही आर्थिकमा चाहिँ अलिकति बेसी बनेको ठाउँमा कमाउनु सक्ने फरक कुरा हो। अहिले यो कोटे साउँदै माथि कराका सुन्दरी जोडिने बाटो छ नि, गत वर्ष 12 करोडको थियो, अहिले फेरि 8 करोडको आएको छ। त्यो हामीले त्यसलाई चाहिँ 8 मिटरको लेन्थमा राखेको छ, किन चाहिँ पछि पछि मान्छेको मनुष्य के देखियो भने एकचोटि विकास गरिसकेपछि त्यो बाटो चाहिँ सुरु भएपछि अर्कोचोटि कटिङ गर्न नदिने अवस्था होइन। अहिले हामी तपाईँले हेर्नु कोटेसाउँको किटेस जाने पुल र यताकोमा चाहिँ 8 मिटरको लेन्थको चाहिँ बाटो बनिरहेको छ।
निर्वाचित भइसकेपछि अहिलेसम्मको कार्यकालमा चाहिँ कुन काम गर्दाखेरि सबैभन्दा बढी समस्या आयो, अवरोध भयो तपाईँलाई?
मलाई त्यस्तो कुनै अवरोध छैन, मेरो समुदायहरू राम्रो छ, त्यस्तो खालको अवरोध छैन,
त्यस तपाईँलाई वडामा काम गर्दाखेरि कतिको असहजको वातावरण सिर्जना हुन्छ? त्यस्तो केही पनि छैन होइन?
त्यस्तो केही पनि छैन।
एकदम सहज ढङ्गले चाहिँ।
सहज छ। होइन, पहिले म सहज हुनु पऱ्यो। म चाहिँ अटेरी गरिकन यो कहाँ आउनु छ वडा अध्यक्ष फोन, ए फलाना ठाउँ चाहिँ होटेलमा छु भनेपछि त जनता त अहिले भर्खर चाहिँ मैले त्यो एकजनाको त्यो नागरिकताको समस्या भएर म ल्याप्चे लगाएर भर्खर चाहिँ निस्केको उता बजारदेखि, किन चाहिँ मैले चाहिँ सहज गरिदिएपछि जनताले पनि मलाई सहज गर्ने हो।
हो।
अध्यक्ष कहाँ छ थाहा छैन, भेटघाटै छैन, अनि सहज हुने त कुरै भएन नि त।
हो। सेवा प्रवाहको हिसाबमा, पारदर्शिताको हिसाबमा, जवाबदेहीको हिसाबमा चाहिँ वडाको प्रशासनिक अवस्था सबैभन्दा कतिको सुधार भएको ठान्नुहुन्छ तपाईँ आफ्नो आफैले?
होइन, पहिलाको के थियो मलाई थाहा छैन, किनभने चाहिँ अर्काको कार्यकालमा त यो थियो र मेरो कार्यकालमा यो परिवर्तन गरेँ, यो प्रशासन परिवर्तन गरेँ भनेर मैले चाहिँ जवाब दिन सक्दैन।
हो।
मेरो कार्यकालमा चाहिँ म स्ट्रिक्टली छु, म इन टाइममा आउँछु, इन टाइममा जान्छु, काम परेपछि म निर्देशन दिन्छु, म फलाना काममा जाँदैछु, म कोही मान्छे आएपछि फोन जस्तै मानव अहिले हामीले फोन उठाउने अवस्था रहन्न, कुनै मिटिङमा फोन नरहने अवस्था पनि हुन्छ, फलाना ठाउँको लोकेसनमा चाहिँ पठाइदिनु भनेर लोकेसन दिएर म निस्किन्छु।
हो। अब बाँकी करिब करिब 1.5 वर्षको कार्यकाल भयो यहाँको। अब यो अवधिभित्र तपाईँ के गर्न सोच्नु भएको छ? अब आफूले सोचेका वडामा यो काम गर्न सक्ने के विकास गर्न चाहनुहुन्छ अब?
छ, अलिअलि खानेपानीको समस्या छ, त्यो खानेपानीको समस्या पनि यो वर्ष समाधान हुन्छ होला।
हजुर।
डाँडाकोटमा चाहिँ समस्या एकदम थियो योभन्दा पहिला, म निर्वाचित भएकै वर्ष चाहिँ त्यहाँको खानेपानीको समस्या समाधान भयो। मुहान चाहिँ अर्कै व्यक्तिगत थियो, व्यक्तिगतबाट चाहिँ अनुरोध गरेर र छोडिनु जसरी हुन्छ मेरो उपभोक्ता हो, मेरो समुदाय हो भनेर व्यक्तिगत मुहान चाहिँ प्रवाह गरेर उनीहरूले चाहिँ डाँडाकोटमा खानेपानीको समस्या छैन, शान्तिनगर खानेपानीको समय पनि छैन। यता त शान्तिनगरले पैसा पनि दिँदैन, किन दिँदैन भने मैले चाहिँ पहिला चाहिँ प्रहरीले चाहिँ घन्टाको 2 दिनमा 4 घन्टा लिने गरेको थिएँ, म आइसकेपछि ल कति दिने, मासिक 8,000, 8,000मा चाहिँ हाम्रो चौकीदारले चाहिँ कति खान्छ? 12,000। अब अन्य स्रोतका फलाना ठाउँ, ल त्यसो भए चाहिँ यो टोल टिमलाई चाहिँ खानेपानी फ्रीमा चाहिँ तिम्रो गरिदिने भन्ने कुरा है। उनीहरूलाई अलिकति अधिकार चाहिँ पूर्ण रूपमा दिएको छैन क्या है।
हो।
ताना चाहिँ अलिकता चाहिँ अधिकारको हिसाबले चाहिँ राज्यले चाहिँ पूर्ण रूपमा अधिकार दियो।
अहिले
जस्तै मेरो वडामा आएको बजेट चाहिँ मैले कसलाई चन्दा पनि दिने अधिकार छैन, कसलाई चाहिँ के गर्ने अधिकार छैन, कसलाई चाहिँ अध्ययनको लागि यो दिने अधिकार छैन। कहिले मैले त सोचेको यदि विदेशी जाने वैद्यकीय रोजगारको लागि चाहिँ पैसा सापट दिने म सोचेको त्यो हो, त्यो अधिकार हामीसँग छैन। त्यो अधिकार नभएसम्म त अनि के गर्न सकिन्छ? र पैसा दिएर त्यो अधिकार पूर्ण रूपमा गर, तर दुरुपयोग नगर भन्नु पऱ्यो राज्यले। राज्यले प्रत्यक्ष रूपमा निगरानी गर्नु पऱ्यो, तर के गर्नु पऱ्यो? अधिकार पूर्ण रूपमा चाहिँ खुल्ला छुट दिनु पऱ्यो क्या।
भनेपछि तपाईँले चाहिँ अब आगामी एक वर्षमा चाहिँ वडामा चाहिँ खानेपानी पूर्ण रूपमा पुर्याउने लक्ष्य राख्नु भएको छ, योजना तयार गर्नुभएको छ।
अब को भनेको अब धेरै सकिँदैन बजेटको हिसाबले पनि, म यो बाटो पिच गरेर माथि पुर्याउँछु भन्ने पनि सकिँदैन। देशकै अवस्था यही छ होइन। अब अहिले आउने स्रोत पनि कति कटिने हो त्यो पनि थाहा छैन। नगरपालिका पनि अहिले हाकिमहरू चेन्ज भइराख्ने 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 होइन। समस्या त तपाईँले जटिल देखिराख्नु भएको छ नि। त्यही कारण धेरै बृहत सोचेर धेरै गर्छु भनेर यो सामाजिक सञ्जालमा चाहिँ भनिराख्नु आवश्यक देखिँदैन। मैले के कति गरेँ है समुदायले देख्ने हो। त्यसपछि गएर तपाईँहरूले पनि सर्फेसले हेर्दाखेरिमा तपाईँहरूको कुन बाटो भएर आउनुभयो? माथिल्लो बाटो भएर होइन है।
त्यहाँ माथि पहिला वडा कार्यालयबाट हुँदै हामी यहाँ।
पहिला वडा कार्यालयबाट हुँदै आउनुभयो होइन, हुँदै आउनुभयो। अब पहिलाको तुलनामा चाहिँ अहिले चाहिँ बाटो चाहिँ अलिक स्तर वृद्धि भएको छ होइन। अब त्यो क्यानल चाहिँ त्यति लथालिङ्गो थियो, किन चाहिँ यो बर्खामा चाहिँ ठुलो आउने हो। अब यो पनि क्रमागत छ बजेट। अब यो बजेट पनि अब यो पनि माथिसम्म पुग्छ होला होइन। अब माग गर्ने चाहिँ हाम्रो ऊ भयो, तर्फबाट भयो। अब दिने त हाम्रो अधिकार छैन नि त। अब सचिवले चाहिँ जसलाई चाहे त्यसलाई दिने हो, मन्त्रीले जसलाई चाहे त्यही दिने हो। देख्नु भएको छ। निजी चाहिँ व्यक्तिगत चाहिँ फलानाको घरदेखि फलानाको घरसम्म भनेर तोकेर ल्याउँछन् बजेटहरू। माननीयहरू मन्त्रीहरू त्यसरी दिन्छन्। अनि आएपछि हामीले चाहिँ उनीहरूले तोकेर ल्याएको बजेट चाहिँ अब मलाई सिस्टमै थाहा छ, केही नखाइ दिँदैनन्, त्यो पनि थाहा छ। अब खर्च गरेको हुन्छन्, अब खर्च गर्ने बजेट चाहिँ ल होइन हुँदैन, यो हुँदैन भनेर रिजेक्ट गर्नु पनि सकिँदैन होइन। जनता अब विकास त जसले ल्याए पनि समुदायमा हुने विकास, समुदायभन्दा बाहिर
अन्त्यमा छौँ हामी वडा अध्यक्षज्यू। तपाईँले गरेका कामप्रति नागरिकलाई चाहिँ तपाईँले चाहिँ नागरिकप्रति चाहिँ नागरिकले कसरी मूल्याङ्कन गरिरहेका छन् भन्ने ठान्नुहुन्छ तपाईँ?
मैले ठुलो विकास गर्न सकेकै छैन, नागरिकमा थाहा छ। बजेट कति के कति हुन्छ त्यो नागरिकमा थाहा छ प्रत्यक्ष रूपमा। र यो बजेटले कतिसम्म पुग्छ भन्ने कुरा त्यो काम चाहिँ त्यो बजेटको चाहिँ अधिकार किन उपभोक्ता समिति उनीहरू बस्छन् होइन। सिस्टमले त उपभोक्ता समिति वडा अध्यक्षले ठेक्काको हिसाबले चलाइदिएको, ओ यसले ठेक्कासँग कमिसन खायो भन्ने हुन्छ। उपभोक्ता समिति तिनी आफै बन्छन्। उपभोक्ता समितिमा चाहिँ घाटा नाफा के कति छ तिनी आफै बेहोर गर्छन्। भनेपछि त जनताप्रति चाहिँ मसँग कुनै गुनासो दिँदैन मैले। किन चाहिँ मैले चाहिँ आफ्नो चाहिँ खत्तीको छोरा, खत्तीको भान्जा, खत्तीको आफन्त हालेको भए उनीहरूले गुनासो गर्ने ठाउँ रहन्थ्यो। अनि अहिलेसम्म चाहिँ निस्वार्थमा खत्तीको कोही पनि नआऊ, म गइसकेपछि 5 वर्षपछि मै लडेर तपाईँहरूलाई चाहिँ उपभोक्ता समिति अध्यक्ष बनाउँछु, तर योपालि यतिखेर गर्नु हुँदैन, अरू अहिले अधिकार सबै पूर्ण रूपमा अरूलाई दिनुहोस् भने म त्यसरी चाहिँ यहाँ चाहिँ जनजातिको सङ्ख्या कम छ, अरू चाहिँ सबैले समेटेर उपभोक्ता समिति बनाउने भन्थ्यो। त्यो हाम्रो 3वटा गाउँ छ, सिमखाडा, बुथापाडा र डाँकोट, शान्तिनगर, 4वटा चाहिँ बस्ती छ। 4वटा बस्तीमा चाहिँ सबैले चाहिँ भाइटल पोस्टमा सबैले चाहिँ एकरूपता तरिकाले ल तपाईँहरू बस्नुहोस्, त्यही अनुसार गर्नुहोस् भनेर चाहिँ त्यो गरे भने जनताहरू त्यति मसँग गुस्सा गएको देखिँदैन। अब कोही होला त्यस्तै कोही चाहिँ विपक्षी पार्टी चाहिँ इच्छै नलागे मान्छे होइन, सजिलैसँग चाहिँ उपभोक्ता समितिको अध्यक्ष बन्नै नखोजे नपाए मान्छे वडा अध्यक्ष ठिक छैन भन्ने पनि लाग्ला, त्यो फरक कुरा होइन। आम जनताले हेर्दाखेरिमा त वडा अध्यक्ष अरूभन्दा सरल छ, जहाँ भने त्यहीँ पुग्छ। किन चाहिँ म होइन, मैले चाहिँ जनताको चाहिँ 12 बजे फोन गरे पनि म पुग्छु, 1 बजे फोन गरे पनि राति 1 बजे फोन गरे पनि म पुग्छु।
तपाईँले आफूलाई त्यसरी मूल्याङ्कन गर्नुहुन्छ?
यो वडा अध्यक्ष त करिब करिब के लाग्छ भने पलगाडी
आम नागरिकका हिसाबमा चाहिँ जवाबदेहिताहरूमा तपाईँ स्पष्ट हुनुहुन्छ।
स्पष्ट छ, मलाई त्यो कुनै टाउको दुखाइ छैन।
आगामी निर्वाचनमा तपाईँका मतदाताहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
आगामी निर्वाचनमा म सन्देश केही दिन चाहँदैन। मैले भन्ने गरेको छु, त्यतिखेर पनि भनेको थिएँ, जसलाई क्षमता मान्छ त्यसलाई चुनावमा चाहिँ मिल्न देऊ। मैले सिर्फ 3 दिन मात्रै चुनाव प्रचारमा गएको थिएँ, म 3 दिनभन्दा 4 दिन पनि गइनँ, मैले लगानी पनि गरिनँ। मैले भनेँ तपाईँहरू जसलाई मनपर्छ, यो चाइनाबाट आउने होइन, इन्डियाबाट आउने, 4 नम्बरबाट आउने, 2 नम्बरबाट आउने भने वडा नम्बर 3कै वडा अध्यक्ष हो, तर मूल्याङ्कनका आधारमा तपाईँहरू चाहिँ छनौट गर्नुहोस् भनेर मैले त्यो जनताले त्यही भनेको थिएँ। भने अन्त मैले न चाहिँ त्यो म के ऊ छापेँ, के अरे पम्पलेट, न चाहिँ ब्यानर बनाएँ, न चाहिँ झन्डा किनेँ। झन्डा चाहिँ साथीहरूले चाहिँ 15-20वटा झन्डा चाहिँ किनेको थिएँ, नकिने पनि होइन, प्रचार नै नभए त मैले चाहिँ त्यो पम्पलेट घोषणापत्र त्यो केही पनि गरेन मैले। किन गरे आउँछ त गर्नु चाहिँ अब त्यहाँ भनिन्छ शिक्षा फ्रीमा भनिन्छ, अनि शिक्षा फ्रीमा माग्ने मान्ने विपक्ष शिक्षा फ्री भनेपछि खै त्यो घोषणापत्र आउँछ त त्यो के गरिस् भनेर भनेपछि मैले जवाब त के दिने? स्वास्थ्य फ्री भने ल म मेरो बा बिरामी भयो, स्वास्थ्य फ्री वडाबाट के कति पैसा दिनुहोस् भने त्यसको जवाब के दिने होइन?
भनेपछि आगामी तर निर्वाचनमा चाहिँ जनतालाई स्वइच्छित जसलाई पनि
सो इच्छा अब जनता चाहिँ लाटो छैनन्, बुझेकै छन् है। अब गर्न सक्ने क्षमता भएको मान्छेलाई चाहिँ मूल्याङ्कन गरेर दियो।
धन्यवाद दर्शकवृन्द, आज हामीले चन्दननाथ नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्ष श्री रतन खत्रीसँग विशेष संवाद गऱ्यौँ। वडा अध्यक्षसँग कुटीरो संवाद विशेष कार्यक्रममा यहाँलाई धन्यवाद छ, हामीसँग कुराकानी गरिदिनु भयो। यो कार्यक्रम हेरेर जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू दिन नभुल्नुहोला। कुटीरो.com हेर्दै गर्नुहोला। नमस्कार, धन्यवाद।
हस्, धन्यवाद।